नमस्कार सन्दीपज्यू।
हजुर नमस्कार।
हजुर, म एजी न्युजबाट बोल्दैछु है, प्रभाकर प्रधान।
ए हजुर नमस्कार प्रभाजी, भन्नुहोस् न।
ए सन्दीपज्यू, अहिले भर्खरै हामीले सामाजिक सञ्जालमा सुन्न पाएँ कि राजुज्यूको काफिलामाथि है, त्यो सुके पोखरीका माझी टारमा के काफिलामाथि हमला भयो भन्ने कुरोहरू सुन्न आयो है।
ज्यू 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 ज्यू
राजुज्यू यो भल पहिरो पीडितहरूलाई भेट्न जानुभएको थियो, त्यो काफिला फर्किने क्रममा यो घटना के अलिकति विस्तृत जानकारी गराउनुहोस् न।
ज्यू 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 ज्यू। तपाईँलाई थाहै छ, सांसद राजु विष्टजी प्रत्येक पहिरो पीडित र पहिरो प्रभावित क्षेत्रमा त्यहाँको पीडितहरूसँग भेट्न, उहाँहरूको दुःख बुझ्न र आफ्नोबाट के कन्ट्रिब्युसन हुन्छ, सहयोग हुन्छ भनेर हिँडिराख्नु भएको छ। हिँडेर कति किलोमिटर हिँडेर पनि पुगिराख्नु भएको छ चेपकुना। सोही क्रममा आज रिम्बिक लोधोमा अन्तर्गत हामीले अघिदेखि देखिरहेका छौँ फेन्चेटार फेदी खोला निकै ठुलो ड्यामेज भएको थियो र कोही पनि पुगेको छैन भन्ने कुरो जनताको पनि माग थियो त्यहाँको कि सांसद एमएलए कोही पनि आइदिनुपर्छ भन्ने। र त्यहाँ आज पुग्ने क्रममा त्यहाँ भेटघाट गरेर हामी फर्किरहेको थियौँ। फर्किँदाखेरि चाहिँ हामी यता भाया भन्ज्याङ माने भन्ज्याङ सुकिया पोखरी भएर आएको। अनि सुकिया पोखरीमा एकछिन बसेर कफी सफी लिइसकेपछि त्यहाँबाट हामी जस्तो मुभ गऱ्यौँ, त्यहाँ सुकियादेखि केही पर आएर पेट्रोल पम्प छ, त्यहाँदेखि अलिक अगाडि तपाईँको यो मेन फाटक भन्छ, मेन फाटकबाट लगभग तपाईँको 100 मिटर टाढो आइसकेपछि चाहिँ त्यहाँ हाम्रो कन्भेको गाडीमा ढुङ्गा आयो क्या ठुलो। माने अब म राजु सरसँगै थिएँ, एमपी साहबसँग म बसेको थिएँ र हामी चढेको सेकेन्ड लास्ट गाडीमा भनौँ न, कन्भेको सेकेन्ड लास्ट गाडीमा चाहिँ त्यो ढुङ्गा लाग्यो। लक्किली त्यो ढुङ्गा चाहिँ तपाईँको त्यो गाडीको त्यो अगाडिको त्यो तपाईँको ऐनाको त्यो प्यानलमा लाग्यो, जसले गर्दा इन्जुरी त भएन र गाडी चाहिँ अलिकति गाडीको ऐना चाहिँ फुटेको छ। हजुर
हजुर, अनि चाहिँ त अब एउटा दुर्भाग्यपूर्ण घटना हो है, हाम्रो पहाडमा यस्तो घटनाहरू फेरि दोहोरिनु थाल्यो है।
हजुर
र एउटा यो पहाड तराई डुवर्समा यस्तो एउटा जटिल समस्या आइपरेको बेलामा है, अहिले कसरी हुन्छ, कस्तो प्रकारले हाम्रो मान्छेहरूलाई यो चाडबाडको समयमा एउटा राहत है, एउटा सान्त्वना दिनुपर्ने ठाउँमा पुगेर आउँदाखेरि पनि यो खालको कुकृत्यहरू है भइरहेको छ।
हजुर हजुर ज्यू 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 ज्यू
एउटा पहाडको लागि एउटा दुर्भाग्यपूर्ण कुरो हो है, एउटा यसलाई हामी मान्न ठान्छौँ है।
ज्यू। यो एकदमै एकदमै यो एकदमै
र तपाईँ एउटा अब अध्यक्ष भाजपाको है, दार्जिलिङ जिल्लाको अब अध्यक्षको नाताले चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? यसले चाहिँ सम्पूर्ण गोर्खाहरूलाई एउटा कतिवटा घातक एउटा सिचुएसनको एउटा सङ्केत गर्छ, यसले चाहिँ के भन्न चाहनुहुन्छ? साथै फेरि भर्खरै मात्रामा अब केन्द्र सरकारले एउटा जुन हाम्रो एउटा वार्ताकार भनौँ न है, जातिको इन्टर जुन चाहिँ एउटा चयन गर्नुभएको छ है, यो पनि एउटा हाम्रो निम्ति एउटा शुभ सङ्केत जस्तो लागिरहेछ हामीलाई है, कि भर्खरै आज मात्र फेरि अब मुख्यमन्त्रीले पनि प्रधानमन्त्रीलाई एउटा पत्रचार गर्नु यो एउटा सङ्केत हो नि त है।
इन्टरलोकेटर। हजुर ज्यू ज्यू पसन्द ज्यू
भनेपछि मुख्यमन्त्रीले त केही न केही बुझ्यो होला नि त खिचडी।
ज्यू ज्यू ज्यू
अब अहिलेसम्म खिचडी पाक्छ भनेर हामीले सुनेको थियौँ त है दिल्लीमा, तर यो पालिको खिचडी चाहिँ साँच्ची नै डरलाग्दै पाएको छ जस्तो सङ्केत चाहिँ ममता ब्यानर्जीको चिठीले पनि आभास भइरहेछ।
हजुर खिरे पाकेको छ, खिरे पाकेको छ।
यसमा के भन्नुहुन्छ यो घटनालाई र त्यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, सम्पूर्ण पहाडवासीलाई पनि थाहा छ, सांसदमाथिको यो हमला पहिलोचोटि होइन। पहिला पनि कालेबुङको भ्रमणमा जाँदाखेरि सिन्जी खोलामा प्रजातान्त्रिक मोर्चाकै अब के भन्नु, अब असामाजिक कुतत्व भनौँ कि गुन्डा भनौँ कि कस्तो नाम उपनामले सम्बोधन गरौँ, उहाँहरूले यो खालको गरेकै हो। यो तेस्रोचोटि भयो योसँग। र अब यो यस्तो बेला हाम्रो मान्छेलाई परेको बेलामा आज हाम्रो भनाइ तपाईँहरूलाई पनि थाहा छ, हामीले स्पष्ट रूपमा के भन्दै सन्देश दिँदैछौँ भने, अपिल के गर्दैछौँ भने, यो बेला हामीले कसैलाई नराम्रो नभन्ने, राजनीतिकरण नगर्ने, किनभने हाम्रो प्राथमिकता के हुनुपर्छ भने पहिरो पीडितहरूलाई कसरी उद्धार गर्न सक्छौँ, यहाँको क्षेत्रीय निकाय सरकार, जिटिए अनि राज्य सरकार र केन्द्र सरकार मिलाएर कसरी गर्न सक्छौँ भन्ने दिशामा हामीले हाम्रो पहल त्यही छ। र कसैलाई हामीले गाली गलौज गर्ने, तैँले काम गरेनौ, तिमीले गरेनौ, तिम्रो दायित्व भन्ने आरोप प्रत्यारोप धरी गरेका छैनौँ। तर यसरी अब अचानक यसरी जुन हिसाबले हाम्रो पीडित पक्षको उद्धारको निम्ति हामी केही गर्न सक्छौँ कि हाम्रो पक्षबाट सहयोग भन्दा हामी चेपकुना घुमिरहेछौँ र आज आएर यसरी ढुङ्गा हानिनु यो कदाचित राम्रो होइन। हुन त अब हामीले देखिरहेछौँ गणतन्त्रको र विकासको नारा भट्ट्याउनेहरूले नै यहाँ गुन्डागर्दी गरिरहेका छन्। खुलेआम उनीहरूले नै पत्रकारहरूलाई कुटपिट गर्ने र अन्य पार्टीको नेतृत्व कार्यकर्ताहरूलाई कुटपिट गर्ने, धम्काउने जस्तो क्रियाकलापहरू हामीले देखिरहेका छौँ।
प्रायः जस्तो। यो खालको घटना हुनु भनेको यो गणतन्त्रमा योभन्दा ठुलो हो, यो त गणतन्त्रको अभिशाप हो गणतन्त्रलाई। यो कदाचित उचित होइन, जसले पनि गर्यो। अब नदेखेको चोर बाउसमान भनेको जस्तो के भन्छ, फल्नाले यिनी यही पार्टीले गर्यो भनेर भन्न चाहिँ सक्दैनौँ, तर कहीँ न कहीँ सङ्केत चाहिँ हामीले पायौँ नि, जसरी ढुङ्गा हानियो। आज हिजो मात्रै केन्द्र सरकारले गोर्खाहरूको दार्जिलिङ पहाडलाई मात्र होइन, दार्जिलिङदेखि लिएर तराई डुवर्ससम्मको गोर्खा, राजवंशी, आदिवासी जति पनि जो जो छ उहाँहरूको निम्ति एउटा शुभ सङ्केतको एउटा जुन चाहिँ एउटा इन्टरलोकेटरको जुन चयन गर्यो है, त्यस पश्चात आरोप प्रत्यारोप लाउने क्रम चल्यो उहाँहरूले। हुन त उहाँहरू स्वयं अब आन्दोलन बेचेर त्यत्रो जनताले आफ्नो सब कुछ दाउमा लगाएर गरेको आन्दोलन, 105 दिनको आन्दोलनलाई तिलाञ्जली दिएर राज्य सत्तासँग मिलेर पुलिस प्रशासनहरू लगाएर आन्दोलनकारीहरूको धरपकड गर्ने, घर कुर्की गर्ने, घर जलाउने जस्तो धम्की दिने यो क्रियाकलापहरू त हामीले आँखाले देखेका हौँ, सुनेका हौँ, होइन? तर अब उनीहरूले नै जुन आरोप प्रत्यारोप गरिरहेको थियो यो चाहिँ एउटा आइवास मात्र हो, चुनाव नजिक छ भन्ने कुराहरू उहाँले गरिरहेको थियो। तर त्यो ठिक्कै त्यो कुरालाई आज मुख्यमन्त्रीले केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोकेटर जुन चाहिँ थियो त्यसको विरुद्धमा पत्रचार, प्रधानमन्त्री स्वयंलाई पत्रचार गर्नु भनेको यो कुरोले प्रमाणित गर्छ कि केन्द्र सरकार, माननीय मोदीजीको सरकार, मोदीजी, प्रधानमन्त्री मोदीजी, हाम्रा होम मिनिस्टर माननीय अमित शाहजी अनि भारत सरकार गोर्खाहरूको मागप्रति कतिको संवेदनशील छ, कतिको गम्भीर छ भन्ने कुरोले यो कुरोले प्रमाणित गरिदियो। आज हामीले केही भन्नै परेन, जनताले छर्लङ्ग बुझेको छ, बुझ्नुभयो? अनि कहीँ न कहीँ यो उनीहरूको एउटा हताशाको यो उदाहरण पनि हो। उनीहरू हताश भएका छन्। कहीँ न कहीँ अब राज्यले उनीहरूलाई जे अराउँछ, जसो भन्छ उनीहरू त्यही गर्ने हो। तर हेर्नुहोस्, अब गणतन्त्रमा हामी त बारम्बार त्यही भन्छौँ, हामी सत्ताको लडाइँ लड्दैनौँ। हामी जहाँबाट हुन्छ यो पीडित, यो बङ्गालदेखि वर्षौँदेखि उत्पीडित यो जनताको उद्धार होस्, गोर्खाको उद्धार होस्, यहाँ राजवंशीको उद्धार होस्, कोचे मेचेहरूको उद्धार होस् भन्ने हो नि त हाम्रो सोच त। हामीले कसैलाई पनि लत्याएर बिना सित्तै आरोप मात्रै लगाएर गरेको छैनौँ। हामीले जे कुराहरू पस्केका छौँ, जनताको हितमा पस्केका छौँ, भ्रष्टाचारको विरुद्धमा बोलेका छौँ। अझ सांसद राजु विष्ट प्रत्येक गाउँ घर घुम्दाखेरि त्यो बाटोघाटोको अवस्था देख्नुहुन्छ। उहाँले सोझै सम्बन्धित के अरे विभागका अधिकारीहरूलाई लगायत अब त्यो ठेकेदारदेखि लिएर जम्मालाई फोन गरेर जनताको पक्षबाट उहाँले बोल्ने एउटा आवाज बनेर काम गरिरहेका छन्। र कहीँ न कहीँ त्यो जम्मै कुरो नपचेका पनि हुन्, किनभने अब त्यसै पनि के अरे दार्जिलिङको राजनीतिमा कमिसन बेसी चल्छ। यहाँ सत्ता भनेको नै कमिसन बुझिन्छ। यहाँ सत्तामा बसेर जनताको निम्ति केही गर्नुपर्छ, कमानवासीको निम्ति केही गर्नुपर्छ, हाम्रो युवा पिँढीहरूको निम्ति केही गर्नुपर्छ भन्ने सोचभन्दा बढी सत्तामा आसीन भइसकेपछि चाहिँ कसरी पैसा कमाउँ, कसरी आफ्नो भौतिक उपभोग गर्ने साधनहरू जुटाउँ, आफ्नो परिवारलाई कसरी, परिवारको पेट कसरी भरौँ भन्ने यो त प्रशस्त उदाहरणहरू छ नि। शिक्षक भर्ती घोटालादेखि लिएर के के चाहिँ भएन, हरेक कुरोमा घोटाला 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 छ। कहीँ न कहीँ अब हामी गणतान्त्रिक देशमा बसेका छौँ, गणतान्त्रिक प्रणालीमा र जनताले पाउनुपर्ने सुख सुविधा, बुनियादी सुविधाहरू पाउनुपर्छ। केन्द्र सरकारबाट आएको जम्मै कुराहरू जनताले सोझै पाउनु भन्ने पक्ष हामीले गरिरहेका छौँ। र कहीँ कहीँ यो चाहिँ सांसद राजु विष्टको विरुद्धमा मात्र होइन, भाजपाको विरोधमा मात्र होइन, यो कहीँ न कहीँ जनताको विरुद्धमा, जनताको निम्ति यो चाहिँ जनताको निम्ति नै विरोध गरेको यिनीहरूले, हामी चाहिँ त्यसरी बुझ्दैछौँ।
हजुर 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 हजुर।
हेलो
यो त्यही त
हजुर, अन्त कहीँ न कहीँ अब यो कुरोको त अब एउटा म भाजपा जिल्ला समितिको एउटा अध्यक्षको हैसियतले पनि गणतन्त्रमा यो खालको क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू गरिनु उचित होइन। प्रशासनले पनि अलिकति पक्षपात नगरी यस्तो क्रियाकलापमाथि लगाम लाउनुपर्छ। हामीलाई विश्वास छ देशको कानुनमाथि, प्रशासनमाथि। हुन त प्रशासनलाई कहीँ न कहीँ यो त गुन्डा राज्य हो, यो त ओपनली तपाईँको
सिधा सिधै यो गुन्डा राजै हो भइरहेछ भनौँ न है। यसलाई लगाम लगाउनुको निम्ति अब कडाकडी तपाईँहरूले के कस्तो पहलहरू चाहिँ चाल्नुहुनेछ?
हेर्नुहोस्, अब कहीँ न कहीँ हामीले गरिरहेको पहलहरूमाथि लगाम लाउने अथवा हामीलाई रोक्ने यो प्रयास हो। तर यो प्रयास हामी डराउँदैनौँ। हेर्नुहोस्, हामी डराएर किन हामीले कसैको केही बिगारेका छैनौँ, हामीले कमिसन खाएर जनतालाई रुवाएका छैनौँ।
हामीले भाइ भतिजावाद गरेर जनताको हक र अधिकार खोसेका छैनौँ र हामीमाथि जे जे हुँदैछ हामी गणतन्त्रलाई, हामी कानुनलाई, देशलाई सम्मान गर्छौँ। हामी कानुनकै आधारमा चल्छौँ। हामी कसैलाई हातपात गरेर, कुटपिट गरेर, कसैलाई धम्काएर, कसैको घर फुटाएर, गाडी फुटाएर यो खालको क्रियाकलापको विरुद्धमा छौँ हामी। यो जम्मै बन्द हुनुपर्छ। यो सङ्घर्ष भनेको हामीले जनताको निम्ति गरेका हौँ, जनताको भलोको निम्ति, जनताको न्यायको निम्ति हामीले गरेका हौँ। र जनताको न्यायको पक्षमा लड्दाखेरि हामीमाथि यो प्रकारको कुकृत्य गरेर हामीलाई मनसाय छ, सायद यो चाहिँ हामी पुरा हुन दिँदैनौँ पार्टीकै पक्ष।
हजुर हजुर हजुर, हुन्छ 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 सञ्जीवज्यू, तपाईँले आफ्नो समय, बहुमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you for talking AG.
हुन्छ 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 हुन्छ।
हवस्, हुन्छ।